ल सबैलाई नमस्कार है। अब हामीले आज असरको बारेमा भनेको थियौँ। पहिला जलवायु परिवर्तनको असर भनेको थियौँ, प्रभाव, त्यसको फर्मेट अनि प्रयासको फर्मेट, त्यसरी यो सिक्नु पर्यो। यो पछि अरू टपिकमा आउँदाखेरि चाहिँ पनि सोद्धाखेरि भन्न सक्ने हो नि, छलफलै गर्ने हो, त्यो चाहिँ मेन डिस्कसनै हो। पहिला अब हिजो यो वातावरणसँग जोडिएको कुराहरू भयो, यो अरू टपिक पनि जुनमा नि हुन्छ जस्तो गरिबीका असरहरू भन्ला, बेरोजगारीका असर आयो, जलवायु परिवर्तनका असरहरू अथवा प्रभावहरू। पहिला जलवायु परिवर्तन भने कि पहिला जलवायु परिवर्तनको डेफिनेसन चाहियो, पहिला जलवायुको चाहियो, अनि त्योभन्दा पछि जलवायु परिवर्तनको चाहियो। ल यहाँ कसले लेख्नुभएछ, अब छलफल गरेर त्यहाँ अनम्युट गरेर सोध्नु त। म सिकाउनु त सिकाइदिइहाल्छु, मेरो त कामै सिकाउने हो होइन, म बताइदिइहाल्छु, मलाई त केही छैन। तर कसरी हामीले तपाईँलाई मैले हिजो अस्ति भनेको सिकाएको छु कसरी लेख्न थाल्ने भनेर, एकैचोटि असरमा हिँडी नहाल्ने, एउटा सेन्टेन्स जलवायु अनि त्यसको परिवर्तन अनि त्यसका बल्ल असरमा जाने। भनेपछि तपाईँको जहिले पनि की सेन्टेन्सहरू चाहिँ हामीले जेमा पनि उल्लेख गर्नु त पर्यो। भनेपछि ल भन्नु पर्यो।
Good evening sir.
ल भन्नुहोस्।
सर, जलवायु परिवर्तन भन्नाले मानवीय तथा प्राकृतिक क्रियाकलापहरूबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपले जलवायुको संरचना तथा अवस्थितिलाई प्रभावित भई हुने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ।
परिवर्तन त जहिले नै भइरहेको छ नि होइन, भोलि पर्सि पानी रोकिन्छ त्यो नि परिवर्तन हो, नकारात्मक भन्नु पर्यो होइन, ठिक छ ल। अब पहिला हावापानीको जलवायुको डिफिनेसन दिनु पर्यो अनि मात्रै जलवायु परिवर्तन। तपाईँको त अरू ठिक छ है लेखाइ त। अब अरू कसैको छ भने सुन्नु त, जसले भने नि हुन्छ। यो मेनुका पनेरू, ल उहाँले हात उठाउनु भएको छ, उहाँले ल ल मेनुकाजी भन्नुहोस्। ल भन्नु त।
लामो समयको अन्तरालमा पृथ्वीको तापक्रममा आएको परिवर्तनले वातावरणमा परेको असरलाई नै जलवायु परिवर्तनका असर भनिन्छ।
तपाईँ अनम्युट भइसक्यो। असर त भइहाल्यो, तपाईँले असर त भनिहाल्नु हो, बुझिहाल्यो।
र जलवायु परिवर्तनका असरहरू जस्तै पृथ्वीको तापक्रम बढ्दै जानु।
पहिला असर त पछिको कुरा हो, जलवायु परिवर्तन भने त्यति मात्रै भन्नु मलाई। पहिला जलवायु भने के भन्नुहोस्? जलवायु अथवा हावापानी भने के? अब यहाँ हेर्नुहोस् है, अब पहिला हावापानी, पहिला यो जलवायु परिवर्तनका असर आओस्, जलवायु परिवर्तनका कारण आओस्, जलवायु परिवर्तन भनेको के हो भनेर आओस्, जेसुकै आए पनि पहिला जलवायु त चाहियो। जलवायु भने हावापानी हो, जल भने पानी, वायु भने हावा। कुनै स्थानको एक वर्षसम्मको अवधिको, एक वर्षसम्मको अवधिको मौसम र सिजन, ऋतु, सिजनको औसत अवस्था हावापानी हो अथवा जलवायु हो, जलवायु भनिन्छ। अब पहिला जलवायुको डेफिनेसन भयो, यो सकियो। अब जलवायु परिवर्तनको डेफिनेसन, कुनै पनि स्थानको, हेर्नुहोस् है, कुनै पनि स्थानको जलवायु, अब कोषमा हावापानी लेखे नि, यो हावा वायु, पानी जल, जलवायु। कुनै पनि स्थानको जलवायुको नियमित सक्रिय प्रणालीमा, यो त सिस्टम हो कि हो, जलवायु भनेर सिस्टम हो। नियमित चक्रीय प्रणालीमा आउने आउने अस्वाभाविक, अनपेक्षित, असामयिक असामयिक नकारात्मक परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। अझ यसलाई अझै राम्रो डेफिनेसन गर्नु चाहिँ अझै अलिक थोरै यहाँ जोडौँ। यो मानवीय क्रियाकलापहरू र केही प्राकृतिक कारणले हो, यो चाहिँ जोड्ने। अब यहाँ फेरि भन्छु है तपाईँहरूलाई, यो डेफिनेसन तपाईँहरूको यो धेरै अफिसरसम्म यो जहाँ गए पनि यो डेफिनेसन तपाईँले एकदमै ख्याल गर्नु पर्यो। यो चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट डेफिनेसन, यसरी दिए नि हुँदैन, तपाईँले बुझ्नु पर्यो। सबभन्दा पहिला यो त जलवायुको डेफिनेसन भइहाल्यो। मानवीय क्रियाकलापहरू, हाम्रा ह्युमन एक्टिभिटिजहरू, त्यसो त कति परे परे अब, र केही प्राकृतिक कारणले, कहिलेकाहीँ प्राकृतिक कारणले पनि हुन्छ। कुनै पनि स्थानको हावापानी जलवायुको नियमित चक्रीय प्रणाली हुन्छ, एउटा साइकल हुन्छ। हाम्रो हावापानीको एउटा चक्रीय प्रणाली छ नेपाल भारततिर, त्यो बङ्गालको खाडीबाट आउने। अब यहाँ न्युयोर्कको अर्कै चक्रीय प्रणाली छ, अस्ट्रेलियामा अर्कै चक्रीय प्रणाली छ, नर्वेमा अर्कै चक्रीय प्रणाली छ। त्यो जहाँसुकैको पनि त्यहाँको चक्रीय प्रणालीमा, जुन चक्रीय प्रणाली भने चाहिँ तपाईँको एक वर्षभित्र कहिले के हुने, कति औसत तापक्रम पुग्ने, कति न्यूनतम हुने, कति अधिकतम हुने, कति चाहिँ टेम्परेचर, यो वातावरणको टेम्परेचर हुने, त्यहाँ भएका अरू क्रियाकलाप आउने, यो चाहिँ यो मानवीय क्रियाकलापहरू केही प्राकृतिक कारणले, त्यो प्राकृतिक कारण पनि हुनसक्छ, त्यो कज पनि त्यहाँ जोड्ने। अनि कुनै पनि स्थानको जहाँसुकै होस् त्यसको नियमित चक्रीय प्रणाली, हावापानीको एउटा चक्रीय प्रणाली हुन्छ। हावापानी भने त सिस्टम हो, इनपुट प्रोसेस आउटपुट सबै कुरा हुन्छ नि त। हाम्रो आजभोलि पानी पर्छ, तपाईँलाई नौलो लाग्दैन, तर यति पानी परे परे गरोस् त पुसा बिजोग भइहाल्छ नि असोजतिर। अनि तपाईँलाई चाहिँ उहाँ चैत वैशाखतिर हुरी बतास चल्छ, तर आजभोलि त्यसरी हुरी बतास चलोस् त, एकै दिन चल्दा नि मुखै तपाईँको सखा बनिरहेको हुन्छ। भनेपछि हामीले के भन्नु पऱ्यो, त्यहाँ एउटा चक्रीय प्रणाली छ, सिस्टम छ। त्यो चक्रीय प्रणालीमा आउने परिवर्तन त हुन्छ हुन्छ, स्वाभाविक हो, तर अस्वाभाविक, त्यो स्वाभाविक हुँदैन। अनपेक्षित, तपाईँले अपेक्षा राखेको हुँदैन। असामयिक, समयभन्दा अगाडि अथवा पछाडि, समयमा हुँदैन। आजभोलि तापक्रम उच्च हुन्छ भदौतिर, अब आजभोलिको तापक्रम चाहिँ 10 डिग्रीमा झऱ्यो भने त्यो चाहिँ अनपेक्षित भयो, असामयिक हो। तर त्यही कुरा चाहिँ 10 डिग्री तापक्रम चाहिँ पुसा माघमा भएको भए त्यो अनपेक्षित हुन्थेन। भनेपछि अनपेक्षित, असामयिक, नकारात्मक परिवर्तनलाई, परिवर्तन त जसरी पनि छ, जलवायु आफैमा परिवर्तन हो, न त प्रणाली नै भएन, भनेपछि त्यसलाई जलवायु परिवर्तन भनिन्छ। एउटा डेफिनेसन, कुनै कुनै पनि स्थानको सामान्यतया 30 वर्षको अवधिको, 30 वर्षको अवधिको यो चाहिँ वातावरणीय औसत तापक्रम औसत वर्षाको अवस्था, औसत वर्षाको अवस्था, कुनै पनि स्थानको सामान्यतया 30 वर्षको अवधिको वातावरणीय औसत तापक्रम, औसत वर्षाको अवस्था अनि अन्य वातावरणीय अवस्था, प्राकृतिक प्रकोपका घटनाहरूको तुलनात्मक अध्ययनबाट वातावरणमा भएको ह्रासको अवस्था र जलवायुमा हुने, जलवायुको चक्रमा हुने नकारात्मक असरलाई, परिवर्तनलाई, नकारात्मक परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। अब जलवायु परिवर्तन भने के रहेछ त भन्दा कुनै पनि स्थानको सामान्यतया 30 वर्षको अवधिको, त्यो थोरैमा हेरिँदैन, 20-30 वर्षको एउटा चाहिँ टाइम फ्रेममा त्यहाँ त्यो पहिलाको 30 वर्षमा कति थियो, अधिकतम न्यूनतम कति थियो, वार्षिक यो ग्लोबल टेम्परेचर कति बढिरहेछ, कुन दरमा बढिरहेछ, पहिला त्यति बढ्नलाई पहिला पहिला पनि त रेकर्ड त छन् नि त, आजभन्दा 100 200 300 वर्ष अगाडिदेखिका रेकर्ड छन्। त्यो वर्षको त्यो बेलाको 30 वर्षको अवधिको, त्यो बेलाको 30 वर्षको अवधिको, यो बेलाको 30 वर्षको अवधि, त्यो चाहिँ कम्पेरिटिभली एउटा चार्ट बनाएर तुलनात्मक रूपमा, अनि औसत तापक्रमको अवस्था 30 वर्षमा औसत कति भयो, अनि अहिले औसत वर्षाको अवस्था, अन्य वातावरणीय अवस्था, त्यहाँ हुरी चल्ने होला, त्यहाँ मेघ गर्जनी होला, त्यहाँ हुने जो जुन अन्य वातावरणीय घटनाक्रमहरू हुन्छन् नि धेरै खालका, त्यो वातावरणीय अवस्था कहीँ अब हिउँ पग्लिने होला, कति हुन्छ हुन्छ यसरी त प्राकृतिक अवस्था र प्राकृतिक प्रकोपका घटनाहरूको तुलनात्मक घटनाहरूको है, घटनाहरूको तुलनात्मक अध्ययनबाट त्यसको चाहिँ एउटा कम्पेरिजन गरिन्छ। वातावरणमा भएको ह्रास, डिग्राडेसन, वातावरण विनाशको अवस्था र जलवायु चक्रमा हुने नकारात्मक परिवर्तनलाई, त्यो एउटा कुराले मात्रै हेरिँदैन, त्यो नकारात्मक परिवर्तनलाई चाहिँ जलवायु परिवर्तन भनिन्छ। अर्को डेफिनेसन, एउटा डेफिनेसन यो दुईटा डेफिनेसन चाहिँ तपाईँले जलवायु परिवर्तन आउँदा एकदम नै सम्झने, एकदम नै सम्झने। सिम्पल के रहेछ, मानवीय क्रियाकलाप र केही प्राकृतिक घटनाको कारणले वातावरणको जलवायुको चक्रमा आउने अनपेक्षित, अस्वाभाविक, असामयिक नकारात्मक परिवर्तन एउटा चुरो कुरो भन्नु पर्यो। दोस्रो कुरो चाहिँ कम्पेरिटिभली 30 वर्षको औसत तापक्रम, औसत वर्षा, औसत अन्य वातावरणीय अवस्थाको तुलनात्मक अध्ययनबाट वातावरणमा भएको विनाश, वातावरणमा भएको नकारात्मक जुन असरहरू छ त्यसलाई जलवायु परिवर्तन भनिन्छ।
सर छेक्यो
अब अर्को, हजुर हजुर, यो पहिला यो फोटो खिच्नुहोस्। यो तपाईँको धेरैमा यो बजारका बुकमा यसरी लेखा पनि हुँदैन। यो त्यही वातावरण भूगोल, म त भूगोलकै आफ्नै भूगोल पढे भएर, भूगोल विषय पढे भएर, एउटा विषय नै जलवायु परिवर्तन भन्ने पढे भएर सबै खालको यहाँ नलेज भएर हो। अन्त बजारका बुकमा यसरी दिए पनि हुँदैन। त्यहाँ त ए हिउँदा के अरे उसतिर गुराँस फुलो, हिउँ चाहिँ पौलेर खतम भयो, त्यसले जलवायु परिवर्तन त्यस्तै एकदम त्यो सधैँ आइन्सर लेखेर भएन, चुरो लेख्नु पर्यो जे कुरा। त्यो पढ्ने मान्छे पनि तपाईँको चाहिँ यो एउटा त एउटा मात्रै पर्सपेक्टिभबाट मात्रै आन्सर लेख्नु भएन। अब यसलाई अर्को पर्सपेक्टिभबाट यो नबुझे भन्नुहोस् है, फेरि नबुझे भन्नु पर्यो, तर यो कुरो चाहिँ सम्झाउनु पर्यो। अब यहाँ यही नै हुनुपर्छ भने यसलाई तपाईँलाई प्याराफ्रेज गरेर दसौँ तरिकाले लेख्न सकिन्छ यही कुरालाई, तर कुरो चाहिँ बुझेपछि कुरो यो रहेछ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। अहिले विश्वको ज्वलन्त समस्या र चुनौतीको रूपमा रहेको विश्वव्यापी तापमान वृद्धिको कारणले पृथ्वीको प्राकृतिक प्रणालीमा पुगेको नकारात्मक प्रभाव असरको अवस्था लाई जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तन भनिन्छ। ल, यो डिफिनेसन, अब यो अर्को डेफिनेसन। अब तपाईँले एनालाइसिस गर्नलाई यसले कसरी हुन्छ, यो तिनवटा डेफिनेसन तपाईँले बुझ्नु पर्यो। यो त जलवायुको डेफिनेसन भइहाल्यो। एक वर्षसम्मको मौसम र ऋतुको औसत अवस्था हावापानी हो, यो त केही आपत भएन। ल, योभन्दा बाहेकका यी तिनवटा चाहिँ यो तपाईँले जलवायुको ल हेरियो, यी तिनवटा चाहिँ तपाईँले मजासँग जहिले पनि जहाँसुकै पनि कण्ठ पार्नु पर्यो। यो चाहिँ तपाईँलाई तिनवटा चाहिँ एकदम नै आवश्यक। अब यहाँभित्र यति जानिसकेपछि त त्यहाँ के गर्छ, कसरी हुन्छ, यो कारणदेखि लिएर सबै कुरा यहाँ आइहाल्छ नि यो डेफिनेसनमा। यहाँ नबुझ्या भए भन्नु पर्यो।
हेलो हजुर सर, नमस्कार।
ल भन्नु त भाइ।
सर, यो माथि 5 वर्षको भनेको छ, फेरि यो तल 30 वर्षको भनेको, यो 5 वर्ष र 30 वर्षमा चाहिँ त्यो डिफ्रेन्ट चाहिँ के रहेछ?
कहाँ 5 वर्ष? कहाँ 5 वर्ष?
ए, एक वर्ष, एक वर्ष सर, एक वर्ष।
त्यो त हावापानीको पो डिफिनेसन भयो त। तपाईँले 30 वर्षको हेर्ने हो कि त्यो एकै वर्ष मात्रै थाहा हुँदैन। 30-30 वर्षको क्लस्टर बनाएर।
हजुर।
बुझ्नु भएन? हावापानीको डेफिनेसन चाहिँ एक वर्षभित्रको त्यो अवधिको त्यो चक्र हो। त्यो चक्रमा तपाईँको यो 30 वर्ष पहिला कति थियो, अहिले कति भयो, अर्को 60 वर्ष पहिला कति थियो, त्यो 30 वर्षमा कति भयो, त्यो ब्लकबाट हेरिन्छ कि, त्यति मात्रै।
हावापानी भन्ने बित्तिकै एक वर्षभित्रको र जलवायु भन्ने बित्तिकै 30 वर्षभित्रको हो मेन।
जलवायु परिवर्तनको असर हेर्ने चाहिँ 30 वर्षको मापन गर्ने कि कम्पेरिटिभ।
ए।
तपाईँको पोहोर र अहिले त तपाईँको नगन्य होला नि त, होइन? त्यो एकै वर्षमा सबै थाहा हुँदैन। 30 वर्ष पहिलाको अवस्था कस्तो थियो, अहिले कस्तो भयो? तपाईँलाई 30 वर्ष पहिला हिमालमा सगरमाथातिर हिउँ कति थियो, अहिले कस्तो छ, त्यो बेला हिमतालहरू कति थिए, कति फुटे, त्यस्तो सबै हेर्ने। भनेपछि यो चाहिँ तपाईँको सामान्यतया एकै वर्षमा चाहिँ हेरिँदैन कि थाहा नै हुँदैन त्यो।
जलवायु भन्ने बित्तिकै एक वर्षको नि आउने भयो, तर परिवर्तन भन्ने बित्तिकै 30 वर्षमा मात्रै हुने भयो नि
सर। डेफिनेसन, जलवायु डेफिनेसन चाहिँ एकै वर्षभित्रको हेर्ने हो।
एकै वर्षभित्र, हजुर।
तपाईँ नेपालको हावापानी भन्नुभयो भने त एक वर्षभित्र नेपालमा कहाँ कति हुन्छ, त्यो चाहिँ नेपालको हावापानी हो, होइन?
हजुर।
तपाईँको 30 वर्ष पहिला कति औसत वार्षिक वर्षा हुन्थ्यो, आजभोलि कति हुन थाल्यो। अब पोहोर र अहिले मात्रै हेर्दा त मिल्ला नि त फेरि। पोहोर अलिक कम होला, अहिले बढी होला, होइन? औसत भने तपाईँले बिच भयो नि त। त्यो त तपाईँको पोहोरको बढी होला, अहिले कम होला, ठिकै हुन त उस्तै देखिएला नि त, त्यसरी मात्रै भएन कि। सामान्यतया 30 वर्षको, त्यो कुनै कुनै ठाउँमा कम पनि होला, कहीँ बढी नै होला, त्यही भएर सामान्यतया शब्द लेखेको। कुनै पनि स्थानको सामान्यतया 30 वर्षको अवधिको वातावरणीय औसत तापक्रम, त्यो वातावरण चाहिँ तपाईँको त्यसो चाहिँ ग्लोबल टेम्परेचर कति हो, औसत वर्षाको अवस्था कति छ, अन्य वातावरणीय अवस्थाहरू त्यहाँ कति हुरी चल्ने, कति चट्याङ पर्ने, कति अन्य खालका चाहिँ तपाईँको चाहिँ त्यो नेचुरल फेनोमेननहरू हुने, जस्तो तपाईँको नेपालमा 2028 सालको बाढी, 2011 सालको बाढी, 70 वर्षपछि यसरी फुटो, ऊ त अहिले त्यो थामेमा 40 वर्षमा फुटो, त्यो त एकै वर्षमा देखिएन नि त। पोहोर अहिले हेर्न थाले त मिलो त मिलेन नि त। कति कति वर्षमा त्यो चाहिँ त्यो कतिपय कस्तो हुन्छ भने नेचुरल फेनोमेननहरू चाहिँ त्यो एउटा निश्चित चक्रमा त्यस्तो घटनाक्रम चलिरहेको हुन्छ। पहिला पहिला चाहिँ त्यही घटना 70 वर्षमा चल्थ्यो भने अहिले त्यो 20 वर्षमा चल्न थाल्यो भने त्यसले त्यो चाहिँ असर हो कि अब नकारात्मक।
सामान्यतया कहिले पहिला नि बाढी आउँदै आउँदैन त भन्ने त होइन होला नि त। यो तपाईँले यो सबै उसमा टिका पाठ बनाउन अब यसलाई त सकिने भयो। जलवायु परिवर्तन विश्वको अहिलेको सबभन्दा ज्वलन्त समस्या, एउटा तपाईँलाई त्यो माथि की सेन्टेन्स लेख्ने भए हो।
सर, यो हजुरले यो
मौसममा भिन्नता र समानता के छ?
यो तपाईँको टिका पाठ भनेर जुन अन्त त्यो मान्छेलाई बेकुफ बनाइन्छ नि, त्यो बहुत बेकुफ कुरा हो। त्यो चाहिँ मान्छेलाई एकछिन नाटक गरेर त्यो टिचरले जे भन्छ त्यही लेखेर, भए यदि मान्छेले त्यही लेखेर त्यो टिका पाठ नै हुँदैन। अनि सबै टपिकमा टिका पाठ पनि त्यो मान्छेले लेख्न सक्छ भन्ने छैन। दोस्रो कुरा, त्यो टिका पाठै लेख्नुपर्छ भन्ने जरुरी होइन। म तपाईँलाई के भन्छु, सबै मान्छे कवि हुन्छ नि त, म त लेखिदिन्छु, हरेकमा लेखिदिन सक्छु, मलाई के आपत भएन। तर त्यहाँ चाहिँ कस्तो मान्छेलाई बेकुफ बनाइदिनु भने, ए त्यो टिचरलाई, त्यही टिचरलाई म दुई चारवटा क्वेसन सोध्छु, उसले टिका पाठै भन्न सक्दैन, उसले त्यही कण्ठ पारेर आएको छ त्यही भन्छ उसले। त्यही क्वेसनमा अर्को तरिकाले सोध्यो भने त्यो टिका पाठ न सिका पाठ हो। उसले त्यही जस्तो तपाईँ त्यही त्यो पढाइ गरेर चाहिँ ओपन गरेर क्वेसन गरेर एउटा क्वेसन सोध्नु कि यसो टिका पाठ भयो भन्नु कि के भन्नु, जे रटेको छ जे हेरेको छ त्यही मात्रै हो। तपाईँ के विचार गर्नुहोस् भने त्यो सबै विषयवस्तुमा टिका पाठ हुँदैन। सप्तकोशीका 7वटा सहायक नदीको नाम लेखेर आए भनौँ, टिका पाठ के टिका पाठ के टिका पाठ हुन्छ? नेपालमा 8000 मिटर भन्दा अग्ला 8वटा हिमालको नाम लेख्नुहोस् भनेर 5 नम्बर आयो, टिका पाठ के? प्रमाणिक समयको बारेमा टिका पाठ के टिका पाठ हो? यो चाहिँ कस्तो छ भने सामान्यतया जो मान्छेले आफ्ना लजिक राख्ने टपिकहरू हुन्छन् नि, आफ्ना मतहरू राख्ने टपिक हुन्छन्, नर्मल्ली गरिबी बेरोजगारी भन्नुहोस्, अब यसैमा पनि राख्न सकिन्छ, बनाउनु त यस्ता हजारवटामा सकिन्छ, नसकिने भन्ने हुँदैन। तर त्यसले मान्छेलाई बेकुफ बनाइरहेको छ नि, त्यो हुँदै नहुने कुरा पनि तपाईँको त्यो टिचरलाई जे आउँछ त्यो चाहिँ टिका पाठ हुने, अर्को नआउने त्यो टिका पाठ नहुने त हुँदैन। त्यही कुरा अर्काले अर्को भन्यो त्यो हुँदैन भने त्यो गलत कुरा हो। कुरो के हो भने क्वेसनले मागे अनुसार इफेक्टिभ बनाउन त्यो राख्न नै सकिन्छ, भए जति क्वेसनमा राख्नुपर्छ भन्ने हुँदैन। सबै मान्छे कवि जस्तो हुन्छ नि त, हुँदैन नि, ती ठाउँका ठहर गरेर बनाउनु सक्दैन। रहेछ टिचरले लेखाएकै टिका पाठ लेख्ने, टिचरले लेखाएकै टिका पाठ लेख्ने चाहिँ कुन चाहिँको चाहिँ आन्सर डेफिनेसन मिल्छ भन्नु। अब तपाईँ मैले एउटा लेखाउँछु त्यो मात्रै घन्टा पारेर यहाँ पढ्ने जतिले सबै लेखेँ, अब कुन चाहिँकोबाट त्यसको एक्स्ट्रा नम्बर आयो भनेपछि तपाईँले के बुझ्नु भने त्यो टिचरले जे लेखाउँछ त्यो कण्ठ पार्दैमा, टिचरका नोट कण्ठ पार्दैमा, हुबहु गर्दैमा नाम निस्किन्छ भन्ने कुराबाट भ्रमबाट मुक्त हुनुहोस्। तपाईँ टिचरभन्दा तपाईँ अब्बल हुनुहुन्छ, अब्बल हुनुहुन्छ नै, तपाईँमा क्षमता छ, त्यो कुरा बाहिर निकाल्ने हो। त्यही भएर म तपाईँलाई अहिले भनिनँ भने यहाँ एउटा मात्रै डेफिनेसन लेखाएँ त मैले, यो चाहिँ तपाईँले यसलाई अझ पाराफ्रेज गर्न सक्नुहुन्छ, अझ पाराफ्रेज गर्न सक्नुहुन्छ, अझै पाराफ्रेज गर्न सक्नुहुन्छ।
हजुर लेख्नुभयो नि यो मानवीय तथा प्राकृतिक कारणले कुनै पनि स्थानको जलवायु हावापानीको नियमित चक्रीय प्रणाली आउने यो भन्नु, यो नकारात्मक परिवर्तनलाई मात्रै जलवायु परिवर्तन भन्ने कि सर, अनि पोजिटिभ चेन्जलाई पनि जलवायु परिवर्तन भन्न मिल्छ सर?
त्यो जलवायु त आफै परिवर्तन हुन्छ भन्नै परेन तपाईँको।
नै मैले भन्नु सर, यो जलवायु परिवर्तन भनेको नकारात्मक मात्रै हुन्छ कि त्यो सकारात्मक पनि हुन्छ भन्न खोजेको?
त्यो जलवायु परिवर्तन सकारात्मक हुँदैन, हुने नकारात्मक हो। त्यसका असर चाहिँ सकारात्मक असरहरू के के हुन सक्छन् भनौँ भने चाहिँ त्यहाँ चाहिँ लेख्ने हो कि भाइ।
ए
तपाईँले आफैले के बुझ्नु पर्यो भने जलवायु तपाईँ अहिले भर्खर आउनुभयो होइन?
हजुर।
त्यो 5 नम्बर आयो भने यो सबै लेख्नु परेन। मैले तपाईँलाई 10 नम्बरमा आउँदा जलवायु परिवर्तनको बारेमा मात्रै लेख्न आउँदा, किनकि यो सबभन्दा धेरैतिर सुन्ने टपिक छ कि यहाँ यो मात्रै हो। तपाईँले उहाँ त्यो अफिसर पढ्नुभयो भने 20 अङ्क सिद्धिन्छ यति पढ्दा त। एउटा टपिकै छ कि वातावरणीय भन्ने पाठ पढ्ने टपिकै छ त्यहाँ त छन्, धेरै छ नि त त्यहाँ नि हो भने त्यहाँ टपिकै विषय अङ्क त्यहाँ नै सिद्धिन्छ। यो त तपाईँको जेसुकै यो परदेशतिरको इक्जाममा जहाँ पनि आइरहेको हुन्छ होइन, यो त एक ठाउँ मात्रै होइन नि त। यो मैले भने चाहिँ के भने अब जलवायु परिवर्तन पढ्ने एउटा क्वेसनलाई मात्रै लेखेर पढ्ने भएन कि जलवायु परिवर्तन भने चाहिँ के हो, त्यसबाट सोध्न सक्ने चाहिँ यो भने यो रहेछ भन्ने चाहिँ तपाईँको छर्लङ्ग हुनु पऱ्यो कि। अब हाम्रो चाहिँ कस्तो हुन्छ भने तपाईँलाई जलवायु परिवर्तन भने थाहै थाहा छ, तर लेख्ने बेला त्यो के पनि त्यो सेन्टेन्स पनि मिलिरहेको हुँदैन, के भने हो भन्ने नै हो। त्यो इफेक्ट लेख्ने 2 पोइन्ट, यो तिनवटा लेख्नु परेन। मैले तपाईँलाई तिनवटा किन लेखाएँ भने यो 5 नम्बरमा जलवायु परिवर्तनकै बारेमा लेख्न आयो, 10 नम्बरमा जलवायु परिवर्तनको एउटा मात्रै टिप्पणी लेख्न आयो भने यो लेख्ने, यो लेख्ने, यो लेख्ने, यो लेख्ने, सबै कुरा पऱ्यो नि। 5 नम्बरको टिप्पणीमा जलवायु परिवर्तनको पुरै लेख्ने, अनि त्यसको इक्जाम्पल सहित अलिअलि तल उदाहरण दिने, अहिले म भनिहाल्छु। 10 नम्बरमा आयो भने यो सबै लेख्ने, तर 2 नम्बरमा अथवा त्यो जलवायु परिवर्तन अर्को जोडेर आयो भने यो तिनटै नलेख्ने, कि यो लेख्ने, कि यो लेख्ने, कि यो लेख्ने, एउटा डेफिनेसन लेख्ने। अहिले त हामी यहाँ पढ्दा त तपाईँले सबै लेभलबाट बुझ्नु परेन भने, मल्टी फ्यासेटबाट बुझ्नु परेन। तपाईँको के चाहिँ बुझ्नु भयो भने एउटा लेखेर त्यही मात्रै सार्नेतिर जान भएन। तपाईँले कसैलाई यो तपाईँलाई यो डेफिनेसन तपाईँले सजिलो लाग्न पनि सक्छ, कसैलाई यो सजिलो लाग्न पनि सक्छ, कसैलाई यो सजिलो लाग्न पनि सक्छ। आफूलाई कुन पर्सपेक्टिभबाट लेख्ने आफ्नो एउटा कुरा। तर 5 नम्बर आयो भने चाहिँ यो तिनटै लेख्नु पऱ्यो। जलवायु परिवर्तन भनेको के हो लेख्नुहोस् भनेर आयो भने 5 नम्बरमा, 10 नम्बरमा आयो भने त चाहियो चाहियो। अब 10 नम्बरको डेफिनेसन आइज, जलवायु परिवर्तनको बारेमा लेख्नुहोस् भनेर 10 नम्बरमा आयो, अब एउटा मात्रै डेफिनेसन लेखेर त भएन। 5 नम्बरमा आयो भएन, तर त्यो 5 जलवायु परिवर्तनको असर भनेर आयो भने चाहिँ तिनटै लेख्नु परेन, एउटा लेख्ने कि यो लेख्ने कि यो लेख्ने कि यो लेख्ने, यहाँ सबै यसरी जानु पर्यो कि त्यो पढेको कुरा चाहिँ के हो त, कुन पर्सपेक्टिभबाट हो त, सबै पर्सपेक्टिभबाट जानेपछि नै अनि तपाईँको चाहिँ क्वेसन कसरी घुमाएर सोधे पनि तपाईँलाई कसैले हलाउनु सक्दैन। नत्र त्यही पढेको कण्ठ पारे आयो आयो, नत्र त तपाईँको छैन। अनि त्यो टिका पाठ भन्नु सूत्र चाहिँ ए यहाँ चाहिँ यो लेखेर यो चाहिँ लेख जलवायु परिवर्तनको असर भनेर चाहिँ यो चाहिँ यसो गर्यो र उसो गर्यो भनेर यसो अलिअलि उ भयो, अनि मान्छेले ए संसारै बहुत गलत कुरा, मैले जाने मात्रै जाने भन्ने होइन, मैले भन्दा तपाईँले बढी जाने हुन्छ। जो मान्छे त्यहाँ पढ्ने हुन्छ नि त्यो मान्छेले टिचरहरूले भन्दा बढी जाने हुन्छ। यो कुरा पहिला बुझ्नुहोस्, किनभने तपाईँको त जाहेरको कुरा छ, तपाईँ त सिन्सियर भएर लागेको हुन्छ, भर्खरको उमेर पनि छ, तपाईँले सम्झे पनि हुन्छ। सकेसम्म के गर्नुहोस् भने यो नोटहरू बुकतिर नि बुझ्ने, बुकतिर नि हेर्ने, नेटतिर नि हेर्ने, सबैतिर, तर त्यो आफ्नै पर्सपेक्टिभबाट बुझ्ने हो डेप्थ लेभलमा चाहिँ। अनि त्यो गऱ्यो भने चाहिँ क्वेसन जति घुमायो भने पनि त्यो क्वेसनलाई पनि तपाईँले घुमाइदिनुहुन्छ कि जहाँ जसरी क्वेसन सोधे नि यो भने त यो हो, यसलाई यसरी यो पोइन्टबाट जाने भनेर चाहिँ तपाईँले त्यो चाहिँ जहाँ जकीलाई नै कन्भिन्स गर्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ यहाँ के भयो भने कुमारले जे भन्यो त्यो मात्रै सही हो भन्नेतिर गयो, that is रङ। मैले भन्दा तपाईँले बढी बुझाइ नि होला, बढी खोजाइ नि होला, बढी पढाइ नि होला, छ नि, अझ तपाईँमा बढी क्रिएटिभ पनि होला, तर हामी चाहिँ त्यो भन्ठान्दैनौँ। यो टिचरले त के गरिरहेको छ भने विद्यार्थीको क्रिएटिभिटीलाई मारिरहेको छ। मैले भनेकै ठिक, त्यस्तो कहाँ हुन्छ, त्यसले भने हुँदैन, त्यस्तो होइन। मैले भए भन्दा अरूले भने अझ राम्रो हुन्छ, विद्यार्थीले पढे अझै राम्रो हुन्छ। हरेक मान्छे आफैमा स्पेसियल हो, तर त्यसले त्यो मान्छेले म स्पेसियल भन्ने नै थाहा पाएको छैन कि। नत्र त मान्छेले तपाईँ संसारभरि हेर्नु कि जेसुकै संसारमा क्रिएसन भएको छ, पढ्दै नपढे मान्छेले क्रिएसन गरे। कलेज ड्रप आउटले बिलबर त्यो चाहिँ राइट दाजुभाइले प्लेन बनाए, त्यो कलेज ड्रप आउट त्यो माइक्रोसफ्ट बनाउने त्यो Bill Gates, college drop out त्यो स्टिभ जब्स, त्यो त पढ्न छोडेर हरिद्वारतिर आएर योगी भएर हिँडेर अनि पछि फर्केर गएर पढ्यो। भनेपछि त्यो हामीले चाहिँ त्यो चाहिँ यही हुनुपर्छ यही गरेर मार्यौँ, तर तपाईँ त्यसरी जानु भएन। त्यो कुरालाई फरक तरिकाले बुझ्ने, एकचोटि अलिकति टाइम लाग्यो न यो पढ्न 5 मिनट, तर त्यो जलवायु परिवर्तनको बारेमा दोहोऱ्याएर पढ्नै नपरोस् कि, त्यसलाई फिर्दै नआउने गरी पढ्दैन। जलवायु परिवर्तन भने त यो रहेछ। तपाईँले अब यहाँ हेर्नु, अब तपाईँलाई यहाँ यो तपाईँले बुझिसक्नुभयो, यो नियमित चक्रीय प्रणाली हुँदो रहेछ, त्यहाँ अस्वाभाविक, अनपेक्षित, असामयिक। अनि त्यो डिफिनेसन पढ्दा पढ्दै अब तपाईँको त्यो हल्का हल्का चाहिँ डिफिनेसन पढिराखेको बेला यस्तो डिफिनेसन ट्वाक टक आउने बित्तिकै त जाँच कि तपाईँको अब ए यो चाहिँ मान्छेको चाहिँ बुझाइ कन्सेप्ट क्लियर रहेछ है भने। त्यही भएर यो विषय पढेको विज्ञ चाहिने कारण चाहिँ के हो भने त्यो पढे मान्छेलाई देख्न थाहा हुन्छ कि टर्मिनोलोजी। त्यो मान्छेले जस्तो भूगोल, म माने भूगोल पढेँ मैले, एउटा सब्जेक्ट पढेँ भने त्यो सबै। अब यो तपाईँले जलवायु परिवर्तनको डेफिनेसन बुझ्नुभयो। अब असर, अब यसमा केही कन्फ्युजन छ भने तपाईँले यहाँ अनम्युट गरेर सोध्नुहोस्, म यसलाई डिफाइन गरिदिन्छु। अनि अब यो जहिले जहाँ सोधे सुकै सोधे पनि तपाईँले अब हिट गर्नुहुन्छ। अब यो कहाँ कहाँ हिट गर्न मिल्छ भनेपछि ग्लोबल वार्मिङमा नि मिल्छ, न्युक्लियर विन्टरमा नि मिल्छ, कार्बन ट्रेडमा नि मिल्छ, यो त हजारौँ टपिकमा मिल्छ नि, यो त वातावरण ह्रासदेखि लिएर सबैमा मिल्छ। भनेपछि यहाँ तपाईँले केही कन्फ्युजन छ भने भन्नु पर्यो। यहाँ त कारणहरू पनि आइसकेको हुन्छ होइन, केले गर्दा भन्दा मानवीय क्रियाकलाप र प्राकृतिक प्रकोप मेन कारण यिनीहरू आयो। उनीहरूले के गराउँदो रहेछ भन्दा वातावरणीय ह्रास गराउँदो रहेछ, पृथ्वीको प्राकृतिक प्रणालीले नकारात्मक असर पुर्याउँदो रहेछ। अब के बुझ्नु भयो? अनम्युट गरेर सोध्नुहोस् त। अब यसका असर, अब असर चाहिँ ल, जलवायु, अब अर्को यो त डेफिनेसन भयो। जलवायु परिवर्तनले पृथ्वीको प्राकृतिक प्रणालीमा, नेचुरल सिस्टममा, प्राकृतिक प्रणालीमा नकारात्मक प्रभाव अथवा असर पार्ने भएकोले यसका असरहरू बहुपक्षीय, बहुआयामिक हुन्छन्, बहुआयामिक भन्छन्, धेरैवटा आयामबाट। अब असर चाहिँ केमा त? अब पहिला तपाईँले बुझ्दा चाहिँ पहिला मल्टी डाइमेन्सनबाट बुझ्ने, अनि त्यो जाँचमा चाहिँ मल्टी डाइमेन्सनबाट बुझेपछि क्वेसन 3 नम्बरमा लेख्न मात्रै आयो भने अहिले पछिल्लो समय चाहिँ यो नाचुहरूमा हामीले त्यही लामो क्वेसनलाई 2-3 नम्बरमा मात्रै लेख्ने गरी धेरै क्वेसनहरू आइरहेको छ। 17वटा क्वेसन सोध्छ, त्यो भित्र पनि 2 3 2 3 बनाएर सोधिरहेको छ। त्यसलाई चिप्ल्याउन नि सँगै सिक्नुपर्छ। फेरि त्यो लामो जाने मात्रै लेख्छु भनेर त जान थाल्नु भएन कि बुझ्नु चाहिँ त्यही कुरालाई धेरै बुझ्ने। ए जुनको पनि भइहाल्छ नि प्रिन्सिपल त, वातावरणको प्रिन्सिपल हुन्छ, जलवायु परिवर्तन सबै भइहाल्छ नि, म तपाईँलाई चाहिँ बताइहाल्छु त। प्रिन्सिपल भनेपछि नयाँ कुरातिर जाने होइन, त्यही जाने कुरालाई प्रिन्सिपलमा जोडिदिने, त्यो पनि म सिकाउँछु एउटा फर्मेट। सिद्धान्तहरू सोद्धाखेरि कसरी लेख्ने त्यो सिद्धान्तहरू, जस्तो वातावरणका सिद्धान्त भन्ला, दिगो विकासका सिद्धान्त भन्ला, विकासका सिद्धान्त भन्ला, सुशासनका सिद्धान्त भन्ला, व्यवस्थापनका सिद्धान्त भन्ला। त्यो त एउटा सिद्धान्त भन्ने हामी फर्मेटमै सिक्छौँ फेरि त्यो पनि। त्यसका सिद्धान्त जस्तो वातावरणीय सिद्धान्त भन्यो भने के के हुन्छ? पोल्युटर प्रिन्सिपल, कोअर्डिनेटको प्रिन्सिपल, यो चाहिँ इन्भाइरोमेन्टल कन्जर्भेसनको प्रिन्सिपल, वातावरण जोगाउने, त्यो प्रदूषण गर्नेले तिर्नुपर्ने, यो वातावरणका असरहरूलाई न्यूनीकरण गर्नुपर्ने, त्यो भित्रै त्यो नयाँ कुरा खोजेर ल्याउने होइन कि त्यही कुरासँग जोड्न थाल्ने हो। त्यो नयाँ कुरा हो नि, त्यो प्रिन्सिपलको एउटा म फर्मेट सिकाउँछु। यो आज चाहिँ मैले असरको सिकाउँदैछु। जसमध्ये एक अब यसका असर के के त? एउटा चाहिँ भौगोलिक क्षेत्रमा असर, भौगोलिक क्षेत्रमा असर अथवा भौगोलिक क्षेत्रमा प्रभाव, प्रभाव भन्नु पनि असर भन्नु पनि एउटै कुरा। भौगोलिक क्षेत्रमा। दुईमा वातावरणीय असर, वातावरणीय असर। तिनमा आर्थिक असर, आर्थिक असर। चारमा सामाजिक राजनैतिक असर। चार पाँचमा अन्य असरहरू, त्यस्तो केही छ भने अन्य असरहरू। ल तपाईँको अब यो बहुपक्षीय भयो कि भएन? एउटा यो फिजिकल्ली भौगोलिक क्षेत्रमा अनि वातावरणमा, आर्थिक, सामाजिक, राजनैतिक, अब अन्य भनेर कम्तीमा पाँचवटा हामीले स्पेसिफाई असर गऱ्यौँ। बहुपक्षीय भयो, बहुआयामिक भयो, बहुआयामिक भयो। अब सबैमा अब हामीसँग समय भएन, 3 नम्बरमा लेख्नु पर्यो भने जाँचकीलाई अब यही गरेर यो चाहिँ जस्तो अब यो कुरा त यही नै हो। अब यसलाई तपाईँ चित्र बनाएर त्यो जाँचकीलाई 1 मिनटमा विदिन कम्तीमा 3 मिनट समय पायौँ भने हामीले यसलाई कसरी चिप्ल्याइन्छ। जस्तो अब जलवायु परिवर्तनका असर लेख्दै नि समय भएन, जलवायु परिवर्तनका असर भन्ने उसले त तपाईँको जसरी पनि देखाउँछ। परिवर्तनका असर भन्दैछ तपाईँले यो चाहिँ असर भन्दै नि, अनि यो चाहिँ तपाईँको वातावरणीय असर लेखिदिने, वातावरणीय असर, अनि यहाँ एउटा दुईवटा पोइन्ट यहाँ लेखिदिने, अनि यहाँ चाहिँ तपाईँको आर्थिक असर, आर्थिक असर। यो उही दिन तपाईँको 3 नम्बरमा आयो भने त्यो लामो कुरालाई धेरैभन्दा धेरै कुरालाई थोरै समयमा पुरै एक पेज बनाएर हिट गरिदिने। अनि तपाईँको चाहिँ वातावरणीय असर भयो, यो चाहिँ भौगोलिक क्षेत्रमा असर भयो, भौगोलिक क्षेत्रमा असर, क्षेत्रमा असर होइन। अब अर्को सामाजिक राजनीतिक असर, अन्य असर ट्याक्क लेख्ने, अनि यहाँभित्र दुई तिनवटा दुई तिनवटा दुई तिनवटा दुई तिनवटा, यहाँ दुई तिनवटा दुई तिनवटा, अन्त कति भयो कति भयो, 3 नम्बरमा लेख्ने कुरा 5 मिनट पनि लाग्दैन, 4 मिनट पनि लाग्दैन, मैले ठ्याक्कै यो लेख्छु भने पहिले तपाईँको सेट हुन्छ। त्यो भित्र अब के के पर्छ त्यो म अब बताउँछु। भनेपछि तपाईँ जुनमा पनि अब प्रभाव भन्दा आयो भने भौगोलिक क्षेत्रमा प्रभाव, वातावरणीय प्रभाव, आर्थिक प्रभाव, राजनीतिक र सामाजिक प्रभाव, अन्य प्रभाव। प्रभाव भने त्यही नयाँ कुरा एक्स्ट्रा चाहिने नै होइन। कुन सेक्टरमा अनि वातावरणीय क्षेत्र, सेक्टर मात्रै भनेर कुन कुन क्षेत्रमा जलवायु परिवर्तनले असर पार्छ, क्षेत्र भनेर आयो, असर प्रभाव सबै एउटै। भौगोलिक क्षेत्रमा प्रभाव, वातावरणीय क्षेत्रमा प्रभाव, आर्थिक क्षेत्रमा, सामाजिक राजनीतिक क्षेत्रमा, अन्य क्षेत्रमा। त्यो क्षेत्र भनेर छुट्टै एक्स्ट्रा पढेर बस्नुपर्ने होइन, असर छुट्टै पढेर बस्नुपर्ने होइन हो। अब पोजिटिभ इम्प्याक्ट पनि म बताउँछु, त्यसको पोजिटिभ इम्प्याक्टहरू। किनभने हामीले कहिले काहीँ कस्तो हुन्छ भने सुन्दैन सुन्ने फ्याट्टै आउँछ तपाईँलाई जहिले पनि तपाईँको माइन्डमा हुन पनि हो। वातावरण जलवायु परिवर्तनको असर भन्ने बित्तिकै नेगेटिभ त कुरा त नेगेटिभ नै हुन्छ नि त। तर कहिले काहीँ त्यसका अनि तपाईँले पढेर गयो भने त्यो जहाँ जहाँ आएर वातावरण जलवायु परिवर्तनका सकारात्मक प्रभावहरूबारे उल्लेख गर्नुहोस् भनिन्छ। जलवायु परिवर्तनका सबै असरहरू नकारात्मक हुन्छन्, तर कहिलेकाहीँ जलवायु परिवर्तनले सकारात्मक प्रभाव पारेको हुन्छ। यो भनाइसँग तपाईँ कति सहमत हुनुहुन्छ, कति विमत हुनुहुन्छ, यसरी एनालाइसिस गर्ने तरिकाले चिप्ल्याइदिनु। त्यो कुरालाई कसरी ट्याकल गर्ने, सबै पर्सपेक्टिभबाट पोजिटिभ नेगेटिभ त्यही कुरालाई अर्को पाटोमा ढाल्नेदेखि लिएर सबै बुझ्नु पर्यो। अब यहाँ तपाईँले यो पछि अब पहिला यति त बुझ्नुभयो नि त, यो कुन कुन फ्यासेटमा रहेछ। अब यसैलाई चित्र बनाएर तपाईँलाई देखाउनु पर्यो भने, अब तपाईँ यसैलाई चित्र बनाएर देखाउनु पर्यो भने अब यो चाहिँ बहुआयामिक भन्ने बित्तिकै यस्तो बनाइदिनु, चित्र बनाइदिनु जलवायु परिवर्तनको असर। अब तपाईँले के चित्रबाट पनि देखाउनु पर्यो होइन। ल, यो बहुआयामिक भयो नि त, यो एउटा आयामबाट भयो, यो एउटा आयामबाट भयो, यो एउटा आयामबाट भयो, यो एउटा आयामबाट के अरे यो त भइसक्यो, यो एउटा आयामबाट भयो, सबै आयामबाट भयो नि त। यो त तपाईँको चाहिँ अब आर्थिक आयाम होला, आर्थिक क्षेत्रमा असर पऱ्यो होला, चित्रबाट बनाउन सकिने। त्यही ऐना तपाईँको असर बनाएर यसरी यो आर्थिक वातावरण यसरी तपाईँको यसरी चित्र बनाउन सकिने हो, यसरी चित्र बनाउन सकिने हो। अब त तपाईँको चाहिँ यसरी नै जलवायु परिवर्तनको असर भनेर यसरी कति तरिकाले दिने के तपाईँको क्रिएसन, कति क्रिएटिभिटी दिने, एउटै कुरालाई म कम्तीमा 5-10 तरिकाले चाहिँ डायग्राम फ्रेमवर्क बनाएर जान सकिने भयो। त्यो गर्नै पर्छ, किनभने तपाईँको चाहिँ त्यहाँ चाहिँ डायग्रामहरू त्यो चाहिँ यस्ता उयोहरू अति धेरै युज गर्ने, किनकि त्यो जाँचकीलाई जे गर्दा हुन्छ हामीलाई जाहिर दिने बनाउनु। तपाईँ कति राम्रो, तपाईँको कति पीडा, तपाईँलाई कति जाहिरको चाहना छ, कति चाहिएछ भन्ने कुरा तपाईँले कापीमा देखाउने हो। मनमा नै पिरबिरे गरेर प्रभु म पास हुन पाए हुन्थ्यो भनेर बेलुका सुतेर भगवान्लाई पुकारेर त के लथारपट लाग्छ, कापीमा सबै खन्याउने। अनि त्यो जाँचकीले जसले हेऱ्यो भने त्यसले हेर्छ, हेरेपछि अरूभन्दा तगडा भएपछि नम्बर दिने। भनेपछि अब यो भौगोलिक क्षेत्रमा असर भनेपछि चाहिँ बल्ल अब भौगोलिक क्षेत्रमा असर भन्दा चाहिँ के हुन्छ त भन्दा अब त्यहाँभित्र हिट गर्ने। अब भौगोलिक क्षेत्रमा असर भन्दा चाहिँ हिमाल, यो चाहिँ यो वार्षिक औसत पृथ्वीको औसत तापमान, पृथ्वीको औसत तापमान वृद्धिका कारणले समुद्रको क्षेत्रफल वृद्धि हुने, समुद्रको क्षेत्रफल वृद्धि हुने, जमिनको क्षेत्रफल कम हुने, यो भौगोलिक क्षेत्रैमा असर पर्यो, जमिनको क्षेत्रफल कम हुने। हेर्नुहोस् है, मालदिभ्स होइन, अब लगायत यो इन्डोनेसिया, फिलिपिन्स लगायतका यो तटीय जस्ता तटीय राज्य देशहरूको अस्तित्व विलोप हुने, देशहरूको अस्तित्व नरहने। हिमालको हिउँ पग्लेर हिमाल नाङ्गा काला डाँडाहरूमा, नाङ्गा काला डाँडाहरूमा परिवर्तन हुने, परिवर्तन हुने, परिवर्तन हुने। अनि यो मरुभूमिकरण हुने, तपाईँको चाहिँ त्यो बगाएर लगेर मरुभूमिकरण चाहिँ हुने भनेपछि यो ध्रुवीय, यो अन्टार्कटिका टिकाको ग्रिनल्यान्डको हिउँहरू, हिउँका विशाल पहाडहरू पग्लिने भनेपछि यो चाहिँ भौगोलिक क्षेत्रमा असर भयो। के के हुने भयो? समुद्रको सतहको तापक्रमले गर्दाखेरि त्यो हिउँहरू पग्लेर समुद्रको सतह वृद्धि हुने भयो, तटीय राज्यहरू लोप हुने भए, कतिपय सिटीहरू पुरा डुब्ने, मुम्बई, न्युयोर्क, रोम, इटालीको रोम, यी जुन जुन तटीय क्षेत्रमा रहेका ठुल्ठुला विश्वका चर्चित सहरहरू छन् तिनीहरूको त अस्तित्व नाश हुन सक्छ। त्यो त 1-2 मिटर माथि पानी पुग्ने बित्तिकै ती सहरहरू त ठ्याक्कै पानीको सतहमा, समुद्र सतहमै हुन्छन्, त्यसले अस्तित्व हुन्छ। मरुभूमिकरणमा वृद्धि हुन्छ, विशाल तपाईँ अमेजन जङ्गलहरू विनाश भएर तपाईँको त्यहाँ चाहिँ पुरै डिफरेस्टेसन सुरु हुन्छ। यो चाहिँ भौगोलिक क्षेत्रमा असर भयो, भूगोलै परिवर्तन भयो, उर्वर भूमि मरुभूमि भयो, त्यहाँ भूगोलै परिवर्तन भयो। हिमालमा हिउँ नभएर पुरै डाँगा नाङ्गा त्यो भौगोलिक क्षेत्रै परिवर्तन भयो। समुद्र सतहको क्षेत्रफल बढ्ने, जमिनको क्षेत्रफल घट्ने, त्यहाँ भौगोलिक क्षेत्रमै परिवर्तन भयो। यी कुराहरू यहाँ लेख्ने। अब यसलाई छोटकरीमा लेख्दा यो त अलि लामो, हामीले 5-10 नम्बरमा लेख्न सक्यौँ। अब यसमा चाहिँ अब यसलाई छोटकरीमा लेख्दा चाहिँ यति गर्ने। यो चाहिँ अब मरुभूमि, यसलाई भूमिकरण वृद्धि, समुद्रको क्षेत्रफल वृद्धि, जमिनको क्षेत्रफल कम। अब हामीलाई 2-3 मिनटमा लेख्नु पर्यो नि। जमिनको क्षेत्रफल कम, तटीय मालदिप्स जस्ता देशहरू लोप हुने, समुद्रले पुर्ने, तटीय सहरहरू जस्तो तपाईँको रोम भयो, अनि यो न्युयोर्क भयो, मुम्बई, जो जुन त्यो उसको छ अस्तित्व सङ्कट पर्ने, हिउँ पग्लने, ध्रुवीय हिउँ पग्लने, यसलाई अब एकदम घटाउन सक्नु पर्यो कि तटीय सहरको अस्तित्व सङ्कटमा, तटीय देशहरूको अस्तित्व लोप, मरुभूमिकरणमा वृद्धि, हिमालको हिउँ पग्लेर नाङ्गा डाँडा काँडा, त्यही कुरालाई अलिक बढाउनु पर्यो भने नेपालको उदाहरण दिएर यसरी हिउँ पग्लेका यस्तो यस्तो अवस्था छ भनेर उल्लेख गर्ने। त्यही कुरा 2 नम्बर 3 नम्बरमा लेख्नु पर्यो भने अब पछि हामीले अहिले पनि तपाईँलाई भने नि यसरी लेखायो भने जम्मा 3 मिनटभन्दा समय छैन, वातावरणीय असर लेख्नु पर्यो। त्यस्तोमा तपाईँको चाहिँ तटीय सहरहरूको अस्तित्व सङ्कट, समुद्रको क्षेत्रफल वृद्धि, जमिनको कम, टक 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 मरुभूमिकरण, त्यसरी टक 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 हो। हरेक टपिकमा 3 नम्बरमा आउँदाखेरि लेख्ने आन्सर पनि तपाईँको माइन्डसेट हुनु पर्यो। त्यही नम्बरमा 5 नम्बरमा आउँदाको कुरा पनि माइन्डसेट हुनु पर्यो। यो चाहिँ के भयो भन्दा भौगोलिक क्षेत्रमा असर भयो। अब वातावरणीय क्षेत्रमा असर, यो त मैले भौगोलिक क्षेत्रको मात्रै असर गरेँ जलवायु परिवर्तनको यो हो। अब वातावरणीय क्षेत्रमा असर, जलवायु परिवर्तनको, अब पहिला यो जलवायु परिवर्तनको वातावरणीय असर, प्रभाव, वातावरणीय क्षेत्रमा हुने प्रभाव। अब यो विश्वव्यापी उष्णता, ग्लोबल वार्मिङ, ग्लोबल वार्मिङ, अनि यो आणविक हिउँद, आणविक हिउँद, न्युक्लियर विन्टर, हरित गृह प्रभाव, ग्रीन हाउस इफेक्ट, अम्लीय वर्षा, एसिड रेन, एसिड रेन अनि वन जङ्गलको विनाश, डिफरेस्टेसन, अनि यो चाहिँ डढेलो वृद्धि, डढेलोमा वृद्धि, वन जङ्गलको विनाश, प्रदूषण वृद्धि, वातावरणीय ह्रास अथवा विनाश अथवा वातावरण असन्तुलन, वातावरण असन्तुलन। अब यहाँ त अरू पनि लेख्न धेरै सकियो नि त। पृथ्वीको अस्वाभाविक ताप, यो चाहिँ तापक्रमहरू वृद्धि। अब यसमा कुनै कन्फ्युजन छ? यो ग्लोबल वार्मिङको कुरा भयो, न्युक्लियर विन्टरको कुरा भयो, ग्रिन हाउस इफेक्टको कुरा भयो, एसिड रेनको कुरा भयो, डिफरेस्टेसनको कुरा भयो, वाइल्ड फायरको कुरा भयो, पोल्युसन इन्क्रिजको कुरा भयो, इन्भाइरोमेन्टल डिग्रेडेसन, यी कुराहरू चाहिँ वातावरणीय असर, वातावरणमा समग्र असर। अब यो म बताइरहेको छु, यी तिनवटा त एउटै खालको जस्तै हो। यो एउटाबाट अर्को, अर्कोबाट अर्को, यो त हुँदै यो एउटा सबै एकअर्कासँग कुनै न कुनै रूपमा जेलिएकै हुन्छ। यो न्युक्लियर विन्टर भने चाहिँ कस्तो हुन्छ भने यो तपाईँको धुवाँ धुलो एकदम वृद्धि भयो। यो पछि म यसो भोलि अथवा तपाईँको अर्को टपिकमा नि भनिदिन्छु भन्दा, तर अहिले पनि भनिदिन्छु। पृथ्वी यस्तो भयो, यो सूर्य भयो होइन, यो सूर्य भयो, यो सूर्य भयो, यो पृथ्वी भयो। अनि यहाँ तपाईँको यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ ग्रिन हाउस इफेक्ट, यो तिनवटा कसरी एकअर्कासँग सम्बन्धित हुन्छ भने म छोड्दैन, मात्रै अहिले बताइदिन्छु, यसरी तपाईँले सोधिहाल्नुभयो भनेर। अब यहाँ कस्तो हुन्छ भने यो ग्रिन हाउस इफेक्ट भनेर चाहिँ यो सूर्यको यो चाहिँ तपाईँको जब यहाँ चाहिँ धुवाँ धुलो बढ्छ नि, प्रदूषण बढ्छ, सिएफसी ग्यास बढ्छ, carbon monoxide, sulphur dioxide, nitrous oxide, यस्ता जुन सिएफसी ग्यासहरू चाहिँ बढ्छ, त्यो बढ्ने धुवाँ धुलो हुने त्यो ज्वालामुखी विस्फोटनको आएको धुवाँ धुलोले चाहिँ के गर्छ भन्दा यहाँ एउटा लेयर, यो चाहिँ ओजन लेयर हुन्छ, त्यहाँ ढाक्छ। अनि यो सूर्यको तापलाई यहाँ आउनु दिन्छ, तर यहाँको फर्कन दिँदैन। सूर्यको ताप यहाँ केही आउँछ, यहाँ ठोकिन्छ, केही यहाँ सोसिन्छ, केही चाहिँ बाहिर वातावरणमा फर्किन्छ। तर त्यो फर्कन यहाँ छिर्न दिने, फर्कन नदिनेलाई चाहिँ ग्रिन हाउस इफेक्ट। सूर्यको ताप पृथ्वीमा आउन दिने, आउन दिने, तर बाहिर फर्किन नदिनेलाई चाहिँ ग्रिन हाउस इफेक्ट। तिनवटा स्टेज हेर्नु है। सूर्यको ताप पृथ्वीमा आउन दिने, यो सिएफसी ग्यास, त्यो भित्र चाहिँ अब carbon monoxide, carbon dioxide, sulphur dioxide, त्यो चाहिँ नाइट्रस अक्साइड, यस्ता ग्यासहरू, वातावरणको प्रदूषणको धुवाँ धुलोहरू, औद्योगिक ग्यासको उत्सर्जन, ज्वालामुखी विस्फोटबाट निस्केको त्यो चाहिँ जुन डस्टहरू हुन्छ, त्यसले पृथ्वीको बाहिर जो चाहिँ वायुमण्डलमा घेरा घालेर सूर्यको तापलाई पृथ्वीमा छिर्न दिने, बाहिर निस्कन नदिने, जसले कृत्रिम ग्रिन हाउस जस्तो असर देखा पार्छ भने यो ग्रिन हाउस इफेक्ट भयो। त्यो प्रभावलाई चाहिँ ग्रिन हाउस इफेक्ट भन्छ। त्यो ग्रिन हाउस इफेक्टको कारणले सूर्यको ताप पृथ्वीमा आउने, यहाँबाट बाहिर निस्किन नपाएपछि पृथ्वीको औसत तापमानमा वृद्धि हुन्छ। ताप चाहिँ भित्र आउने, जुन बाहिर निस्किनु पर्ने ताप चाहिँ ननिस्केपछि के हुन्छ भन्दा त्यहाँ औसत तापमान वृद्धि हुन्छ। त्यसलाई चाहिँ ग्लोबल वार्मिङ भन्छ। ग्लोबल वार्मिङ ग्रिन हाउस इफेक्टको कारणले सूर्यको ताप पृथ्वीमा आउने, पृथ्वीबाट फर्केर बाहिर वातावरणमा जानु, के अरे वायुमण्डलमा जानुपर्ने अथवा तपाईँको आउटर स्पेसमा जानुपर्ने ताप बाहिर जान नपाएपछि त्यो कारणले गर्दा जुन पृथ्वीको औसत तापमानमा वृद्धि हुनुलाई चाहिँ ग्लोबल वार्मिङ भन्छ, ग्लोबल वार्मिङ भन्छ। त्यो प्रभावलाई ग्रिन हाउस इफेक्ट, त्यो ग्रिन हाउस इफेक्टको कारणले औसत पृथ्वीको तापमान वृद्धि हुनुलाई चाहिँ ग्रिन हाउस इफेक्ट भन्छ। त्यो ग्रिन हाउस इफेक्ट अब अझै कस्तो भइदिन्छ भने अझै धुवाँ धुलोहरू चाहिँ यति घना हुन थाल्छ कि अझै त्यो चाहिँ एउटा एउटा पार्टमा गएर जम्मा हुन थाल्छ। पृथ्वीको त्यो चाहिँ जुन धुवाँ धुलो जस्तो तपाईँको यहाँ अहिले जस्तो आजभोलि तपाईँको त्यो रसियामा ज्वालामुखी विस्फोटन भएको छ, 7 माइल माथिसम्म तपाईँको चाहिँ 70 माइल माथिसम्म चाहिँ त्यो ज्वालामुखीको धुलो चाहिँ माथि गएर बस्छ हो। भनेपछि यहाँ गएर अब त्यो यति धेरै जम्मा हुन्छ कि तपाईँ यसरी सम्झनुहोस् कि यो ग्रिन हाउस इफेक्ट र ग्लोबल वार्मिङसम्म चाहिँ काँच घरा झ्यालको सिसा तापलाई भित्र दिने, भित्रको तापलाई बाहिर जान नदिने झ्यालको सिसा, त्यो झ्यालको सिसामा चाहिँ इनामेल लगाएको सम्झनु न। अब इनामेल लगाएपछि चाहिँ त्यो चाहिँ अथवा तपाईँको पर्दाले टाँसेपछि कागजले टाँसेपछि चाहिँ के हुन्छ भन्दा यो चाहिँ यहाँको तापै भित्र छिर्न पाउँदैन। अनि यो एरियामा चाहिँ तापक्रम चिसिन्छ। अब यहाँ त तापै छिर्न पाएन, अन्त त छिरो। यो एरिया यो जुन सतह छ पृथ्वीको, यो सतहमा चाहिँ टेम्परेचर रेडिकल कम हुन्छ, त्यसलाई चाहिँ न्युक्लियर विन्टर भन्छ। त्यो अवस्थालाई चाहिँ न्युक्लियर विन्टर भन्छ। भनेपछि यसलाई चाहिँ न्युक्लियर विन्टर। पछि हामीले यो अझ अरू उसमा पनि आउँछ, नभए म यसलाई अझै क्लियर पारिदिउँला यसैसँग जोडेर होइन, यसमा केही झुकिनु पर्ने छैन। अनि अब यहाँ चाहिँ तपाईँ छिर्नै पाएन। अब तपाईँको जस्तो तपाईँले घरमा चाहिँ सिसा झ्यालको सिसामा लाइट आउँथ्यो, त्यहाँभित्र ताप बाहिर जाँदैन थियो, त्यही ठाउँमा चाहिँ गएर धेरै गर्मी भयो भने तपाईँले चाहिँ इनामेल पोतिदिनु भयो अथवा त्यही ठाउँमा कागजले ढाक्नुभयो, तपाईँको चाहिँ त्यो रुमाल लगाएर उ गर्नु त त्यहाँ तापै भित्र छिर्न पाएन नि त। अब तापक्रम तात्ने चिसिन्छ, त्यो अवस्थालाई चाहिँ न्युक्लियर विन्टर भन्छ। त्यो केले कारणले हुन्छ भन्दा यही औद्योगिक ग्यासले, औद्योगिक आणविक भट्टीहरूको विस्फोटनले, युद्धहरूले, यसले। अब यहाँ कन्फ्युजन छ त, त्यो बुझ्नु। अब यसै गरी हामीले त्यो तपाईँले भोलि आर्थिक असरमा चाहिँ के त भन्दा कृषि उत्पादकत्व कम। अब तपाईँको चाहिँ उसमा अन्त तपाईँको यो तापक्रमभित्र छिरेर बाहिर चाहिँ यहाँ चाहिँ तपाईँको तापक्रमै यो सूर्यको तापैभित्र छिर्न नसक्ने अवस्थालाई चाहिँ त्यसलाई चाहिँ गर्न सकिन्छ। यो पृथ्वीको यो चाहिँ निश्चित पार्टमा हुन्छ, ग्लोबल वार्मिङ चाहिँ यता होलमा हुन्छ, त्यो चाहिँ निश्चित पार्टमा मात्रै एउटा निश्चित क्षेत्रमा चाहिँ ढाकिदिन्छ, त्यसको उहरू छ किन नहुनु, नभए त त्यो त कुरै आउँदैन नि, त्यो हुँदै नभएको भए त एजम्सन मात्रै भएर त होइन नि त, त्यो छ, त्यो पनि भयो। अब यसो म अझ भोलि पनि अझ यसलाई कन्टिन्यू, भोलि चाहिँ यसको थोरै यसको कन्टिन्यू गरेर जस्तो तपाईँलाई यही क्लियर पारिदिन्छु, अझै अझै क्लियर पारिदिएर अनि न्युक्लियर विन्टर त्यो अरू सबै त्यही कुरा क्लियर पारिदिएर अनि भएका प्रयास अनि प्रयासको फर्मेट यसैसँग जोडेर गरिदिउँला। यदि नआएको त भोलि तपाईँले यहाँ हेरेर कहीँ नआएको क्वेसन छ भने ल्याएर सोद्धा हुन्छ। अब अर्को भोलि गरौँला, फेरि मेरो अर्को यहाँ क्लास छ। आज यति। अब यो असर बुझिहाल्नुभयो तपाईँले। भोलि आर्थिक असर र सामाजिक असर चाहिँ आफै लेख्नुहोस्। जस्तो आर्थिक असरमा म भनिदिन्छु, कृषि उत्पादकत्व वृद्धि, उत्पादन कम, फेरि कृषि उत्पादकत्वकोमा ह्रास, ह्रास आउने बित्तिकै मूल्य वृद्धि, कृषिमा आश्रित जनसङ्ख्याले रोजगारी गुमाउने, गरिबी बढ्ने आर्थिक असर चाहिँ जलवायु परिवर्तनको आर्थिक असरमा कृषि उत्पादकत्व कम हुने, कृषिमा आधारित जनसङ्ख्याहरू विस्थापित हुने, कृषिमा आधारित ठुलो जनसङ्ख्याहरू विस्थापित भएको हुनाले बेरोजगारी बढ्ने, बेरोजगारी बढेपछि गरिबी बढ्ने, त्योसँग जोड्दै जाने भनेपछि त्यो चाहिँ आर्थिक असर भयो। ल अब यसरी म गर्छु, तपाईँलाई केही टेन्सन छैन। यहाँ मैले पढाएको टपिकमा चाहिँ जहिले सोध्दा नि पाइयो, जे सोध्दा नि पाइयो, जसरी सोध्दा नि पाइयो र क्रिएटिभिटी निकाल्नु पर्यो, त्यति हो। अब त्यो राजनीतिमा भन्नुभयो, म तपाईँलाई क्लु दिन्छु, आज अलि खोजी पनि गर्नुहोस्। राजनीतिक असर भने चाहिँ तपाईँको पानीका स्रोतका लागि झगडा, इन्डियाले नेपालसँग झगडा राजनीतिक, जलवायु परिवर्तन भयो, इन्डिया पानी पिउने पानीहरूको मुहान सुक्न थाल्यो, तिनीहरूलाई पानीको इन्ट्रेस्ट नेपाल आउने, अनि नेपालसँग न्यु खोज्ने, विभिन्न दबाब दिने, नेपालको पानीको स्रोत चिप्ल्याउने। अब यो मध्य प्रदेशमा पानी भएन, त्यो चुरी विनाश, राजनीतिक असर नि। अनि एउटा उसमा पानीको स्रोत हुन्छ, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ अब पानीका मुहानहरू सुकेर त्यहाँका बसाइँ सरेर अन्त जाने, अन्त चाहिँ चाप पऱ्यो नि, माइग्रेसनहरू बढ्ने, कति छ कति छैन है। यो त मल्टिफ्यासेट भने त्यसै छ र, बहुआयामिक भने यहाँ हो र, कहाँ हान्छ कहाँ हान्छ कि एउटा
सर यो सामाजिक असरमा बसाइसराई जस्तो कुराहरू पनि जोड्न सकियो होइन?
सकियो होइन, हो नै। तपाईँ कति नेपालमा कति ठाउँमा पानीको स्रोत नभएर थाहा थलो छोडेर हिँडे होइन, पानीका स्रोतहरू सुकेपछि त को बस्छ त्यहाँ? त्यो त जो चाहिँ बसाइसराई, त्यो चाहिँ पानीका स्रोतका लागि विवाद, होइन, त्यो धेरै छ नि त, हो त्यो चाहिँ सामाजिक। ल सबैलाई आज नमस्कार, अब भोलि गरौँ ल।